सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले चाहिँ म तनहुँ जिल्लाको भिमाद नगरपालिकाको ठ्याक्कै प्राङ्गणमा छु, कार्यालय अगाडि छु। दर्शकवृन्द, हाम्रै जनजाति नायिका, मगर फिल्मको नायिका, दिलसराकी नायिका सृष्टी रानाज्यु केही समयदेखि स्नायु रोगले पीडित हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँ केही समयदेखि आर्थिक रूपमा नाजुक अवस्था रहेको कारणले तनहुँ समाज युकेको पहलमा चाहिँ केही लाख रकम चाहिँ आज हस्तान्तरण कार्यक्रम छ यो कार्यालयभित्र। पूर्व आर्थिक मामिला मन्त्री, साथसाथै हाल प्रदेश सभा सदस्य माननीय श्री जित प्रकाश आलेज्यू र साथै यसै भिमाद नगरपालिकाका मेयर साहेब दधिराज सुवेदीज्यूको रहोबरमा आज यस आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम हुन जाँदैछ। हेर्दै रहनुहोला। अहिले चाहिँ भिमाद नगरपालिकाको सभा हलमा आइपुगेको छौँ अहिले।
पत्रकार वार्तामा मातृभूमि नेपाल, जन्मस्थल तनहुँ, रोजगारी, पेसा, व्यवसायको सिलसिलामा समुद्र पर संसारकै सुन्दर देश बेलायत बस्नुभई सधैँ एकता, सद्भाव र तनहुँको विकासका लागि स्थापित तनहुँ समाज युके स्थापनाकालदेखि सामाजिक कार्य गर्दै आइरहेको छ। तनहुँका विभिन्न क्षेत्र, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता जनताका आधारभूत क्षेत्रमा समेत क्रियाशील यस तनहुँ समाज युकेले मानवीय सेवा, त्यस्तै गरेर संस्कृति संरक्षण, पर्यटन प्रवर्धन लगायतका विभिन्न कार्यमा सक्रिय हुँदै आएको छ। यसै क्रममा भिमाद नगरपालिकाकी चेली कलाकार, दिलसरा चलचित्रकी नायिका सृष्टी राणाको न्युरो सम्बन्धी गम्भीर रोगसँग जुधिरहनु भएको छ। उहाँ अहिले शिक्षण अस्पताल काठमाडौँमा उपचाररत हुनुहुन्छ। विडम्बना, कलाकार सृष्टी राणाकी आमा विगत वर्षदेखि क्यान्सर जस्तो गम्भीर प्रकृति रोगसँग जुधिराख्नु भएको छ, जसले गर्दा दिलसरा चलचित्रकी कलाकार नायिका सृष्टी राणाको उपचारमा समस्या, आर्थिक अभावको कारणले गर्दा उपचारमा समस्या भइरहेको, जुन दिलसरा चलचित्रका युनिटले सामाजिक सञ्जालमा राखिसकेपछि तनहुँ समाज युकेका महासचिव, यसै भिमाद माटोले जन्माएको छोरा श्री महेन्द्र आलेजीको नेतृत्वमा तनहुँ समाज युकेका अध्यक्ष सन्तबहादुर गुरुङ, त्यस्तै गरेर सचिव शोभा रेग्मी, तनहुँ समाज युकेका सल्लाहकार, त्यस्तै कार्य समिति सदस्य र बेलायतमा बस्नुहुने नेपालीहरूको आर्थिक सङ्कलनबाट जुन आर्थिक सहयोग सङ्कलन भएको छ, उक्त लगभग 10 लाख भन्दा माथिको आर्थिक सङ्कलन भएको छ। यस आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका लागि हामी यहाँ सरिक भइरहेका छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नका लागि यहाँहरू समक्ष म अनुमति माग्दछु र मगर चलचित्र दिलसराको नायिका सृष्टी राणाको उपचारका लागि तनहुँ समाज युकेबाट प्राप्त 10,55,000 सहयोग रकम हस्तान्तरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुन भिमाद नगरपालिकाका श्रद्धेय नगर प्रमुख, यसै नगरपालिकाका नागरिकहरूको अभिभावक श्री दधिराज सुवेदीज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरेर यस कार्यक्रमको प्रमुख अतिथिका आसन ग्रहण गरिदिनका लागि गण्डकी प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री एवं प्रदेश सभा सदस्य माननीय जित प्रकाश आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पुष्कर बराजुलीको गरिमामय उपस्थित भएको छ। उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमुख अतिथिज्यूहरूलाई शब्द मार्फत स्वागत मन्तव्यले स्वागत गर्नका लागि म तनहुँ समाज युकेका सचिव शोभा रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि गण्डकी प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री तथा प्रदेश सभा सदस्य माननीय जित प्रकाश आलेज्यू, विशेष अतिथि भिमाद नगरपालिका उपमेयर आदरणीय शारदा खलासज्यू, आदरणीय प्रमुख प्रशासकीय अधिकृत तथा राष्ट्र सेवक कर्मचारीहरू, विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यूहरू तथा जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेतागणज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू अनि राष्ट्रको चौथो अङ्ग आदरणीय सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा म तनहुँ समाज युकेको सचिव शोभा रेग्मी गौतमको सबैमा नमस्कार। सर्वप्रथम त यस कार्यक्रममा पाल्नुहुने हजुरहरू सबैलाई तनहुँ समाज युकेको तर्फबाट म र मेरो व्यक्तिगत तर्फ तथा मेरो समाजको तर्फबाट स्वागत गर्न चाहन्छु। छोटो सूचनाको बावजुद पनि यस कार्यक्रममा आइदिनु भयो, हजुरहरू सबैमा धेरै धेरै आभार छ तथा धन्यवाद दिन चाहन्छु। अब म तनहुँ समाज युकेको बारेमा छोटो केही कुरा भन्न चाहन्छु। तनहुँ जिल्लाबाट युकेमा गएर विभिन्न ठाउँमा छरिएर रहनुभएका तनहुँहरूलाई एकीकृत गर्ने उद्देश्यले 2008 सालमा तनहुँ समाज युकेको स्थापना भएको हो। यस संस्थासँग खासै ठुलो बजेट त हुँदैन, तर हामी सदस्यहरूले नै थोरै थोरै पैसा सङ्कलन गरेर त्यही सङ्कलित रकम नेपाल पठाउने हो। तनहुँ समाज युकेले आफ्नो स्थापना कालदेखि नै तनहुँका गरिब दीनदुखीहरूको शिक्षा, स्वास्थ्य र खानेपानीको क्षेत्रमा सानो सानो आर्थिक सहयोग गर्दै आइरहेको छ। हालसम्म तनहुँ समाज युकेले तनहुँ जिल्लामा करिब 70 लाख जति सहयोग गरेको छ। तनहुँ समाज युकेले मिसलुङ भ्यू टावरको लागि करिब 2 लाख आर्थिक सहयोग गरेको छ। यसै गरी 2081 साल वैशाख 1 गते मिसलुङमा आयोजना गरेको खुल्ला मौलिक कौडा प्रतियोगिताका लागि झन्डै 3 लाख आर्थिक सहयोग गरेको थियो। सो कौडा प्रतियोगितामा तत्कालीन तनहुँ समाज युकेका अध्यक्ष केशर राणाज्यू सपरिवार सहित कार्यक्रमको शोभा बढाउन आउनुभएको थियो। यसै गरी 5-6 महिना अगाडि भिमाद नगरपालिका वडा नम्बर 3 माझकोट निवासी दोषबहादुर थापाज्यू भुइँबाट लडेर घाइते हुनुभएको थियो। उहाँको उपचारको लागि पनि तनहुँ समाज युकेले करिब 2,50,000 आर्थिक सहयोग गरेको थियो। यसै गरी हालसालै भिमाद नगरपालिका वडा नम्बर 4 पिरुङ घर हुने मगर चलचित्र दिलसराकी नायिका सृष्टि राणाको उपचारको लागि तनहुँ समाज सेवा समाज युकेले सङ्कलन गरेको 10,55,000 रुपैयाँ लिएर म आएको छु। यति धेरै आर्थिक सहयोग प्रदान गर्नुहुने युकेमा रहनुभएका सम्पूर्ण दानवीरज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आज सो रकम सृष्टि नानीका बाबा दशरथ राणाज्यूलाई हस्तान्तरण गरिँदैछ। हजुरहरूलाई म यो जानकारी गराउन चाहन्छु कि सृष्टि रानीको उपचारको लागि सहयोग अभियानका मुख्य अभियानकर्ता तनहुँ समाज युकेका महासचिव तथा यही भिमादको माटोले जन्माएका हाम्रो आदरणीय महेन्द्र आले दाइ हुनुहुन्छ। उहाँको अथक मेहनत र परिश्रमले गर्दा यति ठुलो सहयोग रकम सङ्कलन गर्न हामी सफल भएका हौँ। आजको कार्यक्रम सम्पन्न गर्न भिमाद नगरपालिकाका प्रताप राणाज्यू र मनोज आलेज्यूको ठुलो सहयोग प्राप्त भएको छ। उहाँहरूलाई तनहुँ समाज युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा मिसलुङ र भिमाद सेरोफेरोमा मेरो पहिलो पटक हो र म र मेरो परिवार सहित मेरो श्रीमान चाहिँ कार्य समितिको प्रकाश गौतम हुनुहुन्छ र म र मेरो परिवार सहित हामीलाई तनहुँ भिमाद घुम्ने, मिसलुङमा घुम्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँको स्वास्थ्य लाभको कामना सहित समुद्र पर हाम्रा तनहुँमा बसोबास गर्नुहुने तनहुँलेहरूको विशेष आर्थिक सङ्कलनबाट यो गर्दिनको लागि सृष्टि राणाका बुवा श्री दशरथ राणाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
दर्शकवृन्द, अब हस्तान्तरण कार्यक्रम हुन जाँदैछ।
त्यस्तै गरेर हस्तान्तरण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री प्रदेश सभा सदस्य माननीय जित प्रकाश आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो हस्तान्तरण समारोहमा सरिक भइदिनको लागि तनहुँ समाज युकेका सचिव शोभा रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सामाजिक कार्यमा क्रियाशील तनहुँ समाज युकेले मानवताको सेवाको भावना लिएर जुन सङ्कलन गरेको नगद 10,55,000 रुपियाँ सृष्टि राणाको उपचारका लागि चेक हस्तान्तरणको कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा सहभागी सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अवसरमा तनहुँ समाज युकेका महासचिव आदरणीय महेन्द्र आलेज्यूलाई हामी भिमादवासीको तर्फबाट धेरै धेरै सम्झना अनि सम्मान प्रकट गर्न चाहन्छौँ, किनकि तपाईँको यो अभियानले सृष्टि राणाको उपचार शीघ्र हुनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। प्रदेश सभा सदस्य जित प्रकाश आलेज्यू।
धन्यवाद प्रताप राणाज्यू। यो सहयोग रकम हस्तान्तरण कार्यक्रमका अध्यक्ष एवं भिमाद नगरपालिकाका प्रमुख आदरणीय दधिराज सुवेदीज्यू, गाउँपालिकाका उपप्रमुख लगायत अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज हाम्रो नेपालमा एउटा कुरा छ, नेपालमा बस्दैनन् जम्मै विदेश गयो भनेर चिन्ता सबैलाई लागेको छ। अहिले यो चिन्ताले सताइरहेको छ र यो घडीमा विदेश जाने हाम्रा आफन्तहरूले नेपालप्रति कति माया गर्नुहुँदो रहेछ, आफ्नो गाउँलाई कति माया गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले धेरै कुराले देखेका छौँ। जस्तो यहाँ कुनै किसिमका कार्यक्रमहरू गऱ्यौँ, चाहे महोत्सव होस् अथवा कुनै गेमको प्रतियोगिता होस्, गाउँठाउँमा सानोदेखि ठुल्ठुलो कार्यक्रमहरूमा पनि विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले धेरै ठुलो सहयोग पठाउनु भएको छ। अझ त्यसको ज्वलन्त उदाहरण त म के दिन चाहन्छु भने मिचुलुङमा बनेको भ्यू टावर, जो मलाई लाग्छ भ्यू टावरमा एकदमै राम्रो मध्ये गनिने, हातमा गन्न सक्ने भ्यू टावरमा पर्छ मिचुलुङको भ्यू टावर। त्यो भ्यू टावर नेपाल सरकारको एक पैसा पनि लगानी भएको छैन, न सङ्घीय सरकारको भएको छ, न प्रदेश, न नगरपालिका, न वडा, कहीँको पनि भएको छैन। यसको मुख्य स्रोत पनि विदेश रहने हाम्रा दाजुभाइहरूकै रगत पसिनाबाट कमाइएको आर्थिक सहयोगले त्यो बनेको छ। त्यसकारण र अझै पछिल्लोचोटि नेपालमा कस्तो अवस्था छ भने रोगहरू, खास गरेर रोग पनि कस्तो रोग भने सरुवा रोग पहिला एकदमै महामारीको रूपमा हुन्थ्यो। पहिला पहिलाको जमानामा महामारी लाग्थ्यो, हैजा, टिबी जस्ता कुराहरू धेरै चाहिँ हुन्थ्यो। गाउँका गाउँ सखाप हुने, बाटो बन्द गर्ने खालका चाहिँ रोगहरू हुन्थ्यो। पछिल्लो चरणमा आएर सरुवा नहुने रोगहरूले धेरै मान्छेलाई आपत परेको छ, नेपालीहरूलाई उपचारको लागि धेरै मुस्किल पारेको छ। चाहे त्यो किडनीको कुरा होस्, मुटुको कुरा होस्, क्यान्सरको कुरा होस्। त्यस्तै अहिले हाम्रा दिलसरा नायिका सृष्टी राणालाई पनि एउटा एकदम रेयर भन्छ, एकदम दुर्लभ किसिमको रोग लागेको छ र त्यो उपचार गर्ने बडो गाह्रो। अब अहिले भर्खर हामीले हस्तान्तरण गऱ्यौँ। दशरथ राणा, उहाँको श्रीमतीलाई पनि क्यान्सर पीडित उपचार गर्दै हुनुहुन्छ र छोरीलाई एउटा भविष्य बोकेको अब एउटा नायिका, चर्चित नेपालमा चर्चामा गनिएका मध्ये एउटा नायिकालाई त्यो रोग लागेको छ। उपचारको निम्ति विदेशमा रहने, खास गरेर आज युके तनहुँ समाज युकेका चाहिँ साथीहरूले जुन ठुलो सहयोग गर्नुभयो, यो हामीले तिर्न नसक्ने गुण हो। पहिले विद्यार्थी कालदेखि चिनजानको केशरबहादुर राणा र पछि सन्त गुरुङ अध्यक्ष हुनुभएको छ, हाम्रो शोभाजी सचिव हुनुभएको छ र सचिव महासचिवमा चाहिँ मेरै भाइ, मेरो काकाको छोरा महेन्द्र आले भएको रहेछ। म यो खबर सुन्दा पुराना युके तनहुँ समाज युकेलाई म विगतमा तनहुँले राष्ट्र नेपालप्रति, भिमादप्रति उहाँहरूले जुन योगदान दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट सामूहिक रूपमा र नगरपालिकाले पनि मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरू बस्नुभएको छ। त्यो पनि युके समाज तनहुँलाई विशेष धन्यवाद दिनैका लागि उहाँहरूको आज कार्यक्रम छ, यस पछाडि त्यो कार्यक्रमलाई पनि केही विलम्ब गरेर पनि यो कार्यक्रमलाई प्राथमिकता दिएर हल दिनुभएको छ, समय दिनुभएको छ, सहभागिता जनाउनु भएको छ। त्यसको लागि पनि म नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिँदै म नायिका दिलसरा चलचित्रका नायिका सृष्टी राणाको स्वास्थ्यको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो शुभकामना एवं धन्यवाद मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
वाचन गर्न गइरहेको छु। जगत सीता थापा गोर्खा समाज 50,000, खिम माया थापा रघु 19,530, नमला र लाल थापा सेराटार 18,600, महेन्द्र र सुषमा आले 18,600, राजेन र हेमा राणा केशवटार 18,600, नरेन्द्र र हेमा थापा भिमाद 18,600, नरेश र कमला राणा खपाङ्गी सेराटार 18,600, युगु र रूपचन्द थापा बुटवल 18,600, मनिष र मनु थापा मरिकोट 18,600, प्रवीण र मिरा राणा बुटवल 18,600, राजकुमार र दिना थापा बुटगाउँ 18,600, दुर्गा सिंह धनमाया थापा भिमाद 18,600, माया थापा र प्रभात राणा बुटवल 18,600, थान शान्ति थापा झिलुवा स्याङ्जा 18,600, भुवनेश्वर भुइँकुमारी थापा भिमाद 18,600, रोशन भुवनेश्वर आले मुछिनु 18,600, राहुल र इन्दिरा थापा मरिकोट 18,600, बमबहादुर आले किहु 18,600, होम र एम राणा सालगाना स्याङ्जा 18,600, श्रीमती विष्णु 1,51,000, 15,103, धन राणा दुलीगढा 13,020, सन्त र दुर्गा गुरुङ भानु 11,346, कुमारी थापा भिमाद 11,346, टेक र माया बराल बन्दीपुर 10,230, चोप र विष्णु थापा खरेन्टार 10,230, कृष्णबहादुर गुरुङ छाङ 9,486, नागेन्द्र श्रेष्ठ ऋषि 9,486, केशव र टोमाया राणा उत्सी 9,300, लील र विष्णु थापा भिमाद 9,300, देवी र फुल आले धिनु 9,300, होम थापा मगर सेराटार 9,300, सूर्य र सकिला थापा राजाकोट 9,300, श्रीमान आले ऋषि 9,300, रेशम र समुद्र हिराचन्द भिमाद 9,300, हेम आशा राणा केशवटार 9,300, रामनाथ थापा बेनीकोट भन्ज्याङ 9,300, बोध विक्रम थापा केशवटार 9,300, शिव र चित्र राणा उत्सी 9,300, दिपेन्द्र र विष्णु थापा छिपुङ 9300, राजु राणा 9300, पलसिंह बट्टु थापा दुदु 9300, लेख राणा केशवटार 9300, मेजर कृष्णबहादुर गुरुङ भानु 9300, कमल राणा ओर्सी 9300, गोवर्धन र नेहा राणा केशवटार 9300, मेजर कुल थापा दमौली केशवटार 9300, ऋषि राणा किहे हिस्कीटर 9300, ठक थापा साडाँडा 9300, बेन थापा भिमाद 9300, मेजर चिन थापा फिरफिरे 9300, श्रीमती कमला राणा सेराटार 9300, मोहनराज शुक्ला गण्डकी 9300, रणसिंह थापा बरुवा 9300, कविन्द्र र विष्णु आले उछुनी 9300, काशी राणा मोहलिया 9300, तेज गुरुङ तनहुँ समाज हङकङका अध्यक्ष हुनुहुन्छ 9300, श्रीमती कृष्ण राणा केशवटार 7440, भीमबहादुर हिराचन भिमाद 7440, भीमबहादुर थापा बरापानी 7440, लेफ्टेनेन्ट चुत्र श्रेष्ठ गजरकोट 6510, गुड्डु गुरुङ भानु 6510, बेन चित्र थापा घिरिङ 5766, डाक्टर प्रकाश र शोभा गौतम फिफिले 5766, धन बहादुर आले छिपुङ 5580, चक्र मल्ल दमौली 5580, बम र दिल थापा भिरकोट 5580, कुमार र अनिता राणा राणागाउँ 5580, लेख र हिमदेवी गुरुङ जसपुर 5580, जयराम थापा रिसिङ 5580, भुवन सिंह थापा माझकोट 5580, कृष्ण र तनुजा थापा रघु 5580, सरिता थापा सारडा 5580, राज राणा खैरेन्टार 5580, रञ्जन मल्ल दमौली 5580, विजय हेमा गुरुङ क्यामिङ 5580, ध्रुव थापा रेसिङ 5580, टेक थापा च्याचुल 5580, बम ननु थापा बसन्तपुर 5580, टिकाराम थापा पानी 5580, मेजर लोक गुरुङ खप्रेक 5580, मोहन बहादुर थापा दमौली 5580, गोपाल र सुख थापा जिनाङ 5580, दलाले बैदु 5580, मेन थापा केशवटार 5580, ज्ञान थापा काहुले 5580, महादेव थापा बन्दीपुर 5580, एम थापा ऋषि 5580, देव गुरुङ भानु 5580, सुजन जे खड्का भिमाद 4650, कुल थापा दमौली 4650, श्रीमती चन्दा गुरुङ पोखरा 4650, दिपेन्द्र पण्ड्री शाह भिमाद 4650, लोकेन्द्र गुरुङ जसपुर 4650, गम थापा पानी 4650, दुर्गाबहादुर राणा रिसिङ 4650, कृष्ण किसान आले दमौली 4650, केशर गुरुङ 1700 3906, हरि कुमार मल्ल गोस्मी 3906, रुपमती आले छिपुङ 3720, एका आले केशवटार 3720, मधुसूदन थापा भिरकोट 3720, पुनर्वीर गुरुङ खप्रेक 3720, देवराज मल्ल माझकोट 3720, पवन राणा बन्दीपुर 3720, नौ थापा निछेलङ 3720, गजवीर थापा गैराछाङ 3720, प्रेमबहादुर थापा रुम्सी 3720, नील राणा रातामाटा 3720, मुक्तिनारायण श्रेष्ठ ऋषि 3720, गणेश राणा रामजाकोट 3720, चेन थापा केशवटार 3720, खेमबहादुर थप्रेक 2790, जग नव न्यौपाने डुम्रे 2790, जग थापा केशवटार 2790 र रोहित गुरुङ भानु 2232 रुपियाँ सृष्टि राणाको उपचारका लागि आर्थिक सहयोग गर्नुभएको छ। सहयोगी दाताहरूलाई हामी भिमादवासीको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनका लागि दिलसरा चलचित्रका निर्माता हर्क आले मगर, त्यस्तै गरेर निर्माता पटकथा मिना थापा मगर र कलाकार पवित्रा थापा मगर पनि यहाँ आउनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर Green City Valley Lions Club of Green City भिमादका जुन हाम्रा मेम्बरहरू हुनुहुन्छ, उहाँहरू आफ्नो पहिचान झल्किने वेशभूषामा आउनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने श्रद्धेय नगर प्रमुखलाई यस कार्यक्रमको समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद प्रतापजीलाई। आजको यो सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सरकारका पूर्व अर्थमन्त्री एवं सांसद जित प्रकाश आलेज्यू, विशिष्ट अतिथिको रूपमा भिमाद नगरपालिकाका उपमेयर शारदा खनालज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पुष्पराज पराजुलीज्यू, त्यसै गरी मञ्चमा आसीन नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीका प्रमुख सभापति एवं अध्यक्षज्यूहरू, हाम्रो चाहिँ युकेबाट हामीलाई यो चाहिँ सहयोग रकम हस्तान्तरण गर्न आउनुभएका तनहुँ समाज युकेका सचिव एवं रक्षा प्रकाशज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी यहाँ छोटो सूचनामा पनि यतिका धेरै साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यो हाम्री चेली जसले सायद हुन सक्थ्यो होला, हामीले त्यो दिलसरा फिल्म यहाँ नदेखाएको भए हामीलाई को को जस्तो पनि लाग्न सक्थ्यो, तर हामी सबै मान्छेलाई एउटा चेली माथि पर्ने मर्काको अभिनय गरेर हामीलाई प्रभाव पार्न, हाम्रो मन जित्न सक्ने एकजना नानी जसलाई अहिले चाहिँ एउटा असाध्य रोग लागेर चाहिँ उहाँ रोगसँग लडिराख्नु भएको छ। उहाँको समस्यालाई बुझेर तनहुँ समाज युकेले जुन आर्थिक सहयोग सङ्कलन गरेर यहाँ हस्तान्तरण गर्ने काम गर्यो, यसको लागि ऐ पूर्ववक्ता मान्यज्यूले भने जस्तै यो उपस्थिति युके समाजका साथीहरूलाई आभार व्यक्त गर्नको लागि र धन्यवाद दिनको लागि यसरी तत्पर भएर चाहिँ यो जुटेको छ। त्यति मात्र होइन, हाम्रो चाहिँ नानी सृष्टि राणाको उपचारको लागि जुन सहयोग मात्र नभइकन हामीले चाहिँ पूर्ण स्वास्थ्य लाभको कामनाको लागि पनि यो सबै हामी यहाँ जुटेका छौँ। आज यो एउटा सबै हामीले सहयोग गर्ने मान्छेहरूलाई, सहयोग गर्ने सहयोगी हातहरूलाई धन्यवाद दिँदै हामीले खुसी व्यक्त गर्दै गरे पनि हाम्रो प्रिय चेली आज चाहिँ हस्पिटलमा बिरामी भएर रोगसँग लडिराखेको बेला भएको हुनाले हामीले अरू धेरै कुरा नगरिकन हाम्रा आदरणीय मित्रहरू चाहिँ यहाँ हुनुहुन्छ, हामीले आमन्त्रण गरेका सम्मानित व्यक्तिहरू पनि हामीले लामो नगरिकन हामी के भने यो कार्यक्रमलाई छिटो छोट्याउने। अहिले यो सृष्टि नानीलाई मात्रै होइन, हाम्रा विज्ञहरूले हाम्रो चाहिँ भिमाद नगरपालिकाको सम्पूर्ण जनताको रोगको विश्लेषण गर्दा पटक पटक हुने यस्ता विश्लेषणहरूमा यो नसर्ने रोगले हाम्रो समाजलाई आक्रान्त गराएको छ। जसरी अहिले सृष्टि नानीलाई यो लाखौँमा एकजना मान्छेलाई हुने रोग लाग्यो, यहाँ अरू पनि केही लाखमा 10 लाखको बिचमा एकजना हुने मान्छेको रोग पनि हाम्रो भिमादमा यसरी चाहिँ देखिएको छ। र सबै मान्छेसँग परिचित भएको लगभग सबै मान्छेलाई चाहिँ सताइराखेको उच्च रक्तचाप र मधुमेहको रोग भिमादको लागि सबैभन्दा ठुलो अभिशाप बनेको छ। हामी हरेक प्रयत्न गरेका छौँ र हाम्रो क्षमताले भ्याएसम्म त्यो रोगलाई लाग्न नदिन र लागिसकेकाको लागि सहज उपचार प्रदान गर्नको लागि हामी हर प्रयत्न गरिराखेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कहाँ अहिले विभिन्न कारणले खास गरी भवन निर्माण ठेकदारको तर्फबाट नगरिदिएको कारणले हामीले नगर हस्पिटल खोल्न सकेनौँ। देखाउनु भएको सुप्रसिद्ध फिल्म एउटा, जसमा हामीले चाहिँ के त भने अब सृष्टि नानी चाहिँ हिरो भन्ने भन्दा हामीले पहिला सुन्दाखेरि चाहिँ हाम्रो यहाँका नजिकका मान्छेहरू चाहिँ त्यहाँ खेल्नु भएको छ, पवित्राजी पनि खेल्नु भएको छ भनेर भनेपछि हामी हेर्न गयौँ, मलाई पनि बोलाउनु भयो, हामीले हेऱ्यौँ, हाम्रो मन धड्किने गरी लेख्नु भएको रहेछ र खेल्नुभयो। त्यो हाम्रो पवित्राजीले चाहिँ एउटा चाहिँ नानीलाई उद्धार गरेर उद्धार गर्नुपर्छ है। समस्या आउनु भनेको भन्दा पनि आउँछ, स्वाभाविक हो, बुझेर नबुझेर, जानेर नजानेर, कतै कतैबाट सामान्य गल्तीका कारणले चाहिँ हुन्छ भने गल्ती त भइहाल्यो, तर त्यसलाई उद्धार गरेर समाजलाई राम्रो स्तरमा लानको लागि, उहाँहरूको जीवन र भविष्यलाई सुधार्नको लागि समाजसेवी भन्ने मान्छेहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भूमिका पनि देखाउनु भयो उहाँले। आज चाहिँ के भयो भने त्यसले जुन प्रभाव परेको थियो, जति लागेको थियो, मैले चाहिँ अस्ति केही समय अगाडि, एक हप्ता अगाडि महेन्द्रजीले मलाई चाहिँ फोन गरेर सृष्टि नानीको चाहिँ यो चाहिँ अवस्थाको बारेमा, रोगले उहाँलाई दिएको पीडाको अवस्थाको बारेमा उहाँले मलाई सुनाउनु हो। मलाई धेरै दुःख लाग्यो। तर हामी अब चाहिँ संयमित भएर यो दुःखलाई, यो पीडालाई र उहाँहरूलाई जुन मर्का परेको छ त्यो सहानुभूतिलाई अनि सहयोगमा, ढाडसमा, उत्साहमा हामी सबै छौँ। तपाईँ एउटालाई पारिवारिक रूपमा चाहिँ अहिले बाबा त निस्कनु भयो जस्तो लाग्छ, उहाँ एकदम हतारिनु भएको थियो, दुई दुईजना घरमा बिरामी हुनुहुन्छ, संयोग सृष्टि नानीको आमा पनि बिरामी हुनुहुँदो रहेछ। त्यसरी दुई दुईजना बिरामी लिएर बसेको मान्छेलाई बस्नुहोस् भन्न पनि हामीले सकेनौँ, उहाँ जानुभयो। परिवारको मान्छेलाई यहाँ मलाई थाहा छ, परिवारसँग हाम्रो आजका प्रमुख अतिथि मान्यज्यू पनि जोडिनु भएको छ, हाम्रो 4 नम्बर वडाको वडा अध्यक्षज्यू पनि जोडिनु भएको छ भने म त्यसै जोडिएको छु। मेरो विद्यार्थीको छोरी हो चाहिँ, अर्को आमा चाहिँ नानी मेरो विद्यार्थीको श्रीमती, त्यस्तो परेको रहेछ। त्यो सबै हामीले बुझेका छौँ। त्यसैले हामी सबैले कामना गरौँ, परेको सहयोग गरौँ। म यही कुरा भन्दै भिमाद नगरपालिकाको तर्फबाट हामी त्यो अवस्था, हाम्रो नियम सबै कुरालाई मिलाएर चाहिँ भन्नुपर्दा अहिले अङ्क नै भन्दा भन्दा दुई दुईजना बिरामी हुनुहुन्छ। त्यसैले हाम्रो नगरपालिकाले पनि सकेसम्म मिल्नेसम्मको सहयोग गर्ने, आर्थिक सहयोग नै गर्ने बाचा यहाँहरूको अगाडि चाहिँ व्यक्त गर्दै म अन्तमा फेरि सृष्टि नानी, उहाँको आमाको पूर्ण स्वास्थ्य लाभको कामना गर्दै यहाँ उपस्थित हुनुहुने हतार हतारमा यहाँ उपस्थित हुने प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू लगायत राजनीतिक दलका अध्यक्षज्यूहरू, तपाईँ दाताहरूको प्रतिनिधि र सम्पूर्ण शुभेच्छुक सृष्टि नानीको स्वास्थ्यको यो चाहिँ स्वास्थ्य लाभको कामना गर्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, पत्रकार साथीहरू र सम्पूर्ण अभिभावकहरूलाई म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार।